घरको पहिले ढाँटी ढाँटी हिँड्छु मरिवाग, त्यही भएर घरको पहिले खान्छ धेरै ट्वाग। ए दाजु नबोल पछाडि, घरको पहिले लैजाला लछारी। तिम्रो पनि हेर दाजु कोही पनि घरमा घरमा, म त हिँड्नु पर्छ है खेतैमा परमा। ए दाजु नबोलाउ पछाडि, घरको पहिले लैजाला लछारी। ए दाजु नबोलाउ पछाडि, घरको पहिले लैजाला लछारी। घरको पहिले ढाँटी ढाँटी हिँड्छु मरिवाग, त्यही भएर घरको पहिले खान्छ धेरै ट्वाक। ए दाजु नबोलाउ पछाडि, मेरो पहिले लैजाला लछारी।
अनुहार पराउनु पराउनु मारेको नक्कचरो छ्या।
ठिक छ दाइ?
ल पुरै भन्नु।
हो।
अँ।
म त के गरायो के गरौँ छ्या। आमै धेरै मलाई नजिस्का है, मेरो बारे त बन्चरो लान्छ रन्डो, लाज सरम छैन नक्कचरो। मलाई त खिन्न लाग्यो मन छ्या, बाटो हिँड्न पनि नपाउनु रहेछ नक्कचरो। मलाई त के गरौँ के गरौँ भयो।
पछि पछि
अरे शिव, कति पछि लाग्छ है नक्कचरो। भरेदेखि म बाले कुरो लगाइदिन्छु पकाउनु न, तपाईँलाई बन्दुकको नाली र खुकुरीको ढाडमा पारिदिन्छु म नक्कचरो। ठिक छ है, बाई। ल अबदेखि पछि नपर है।
के नाम हो तपाईँको?
मेरो नक्कली
ओरिजिनल नाम?
ओरिजिनल सक्कली, डुप्लिकेट नक्कली हजुर।
ए,
के गर्नु, यो रन्टो पछि लाग्यो लाग्यो गर्छ हजुर, के गर्नु।
अनि यसरी एक्टिङ गर्नु थाले कति भयो?
अलिअलि भयो, 2-4 वर्ष भयो हजुर।
हो, कुन कुन खेलमा खेल्नु भएको छ?
म दुईवटा सबमा खेलेको छु, हर्के हप्लारमा, फेरि फेरि ठुलो पर्दामा, अनि तिम्रै छोरी तरुणी हाम्रो के को दोषमा, अनि अस्ति भर्खर कप्समा सिद्धियो ठुलो पर्दाको।
अँ। उम्, उम्, अँ।
अब त्यो चुरीफुरीमा खेल्दैछु अलिअलि हल्का।
हो र?
मार्गिन अनुहार पऱ्यो हुनु पऱ्यो नि।
कसले सिकायो यस्तो एक्टिङ गर्नु?
के गर्नु, आफै मनभित्र आमाले सिकाएको, कसले सिकाउनु, सिकाउनु को छ र टोहरा।
हो र?
आमा 51 सालमा मरिहाल्यो हजुर, कसले सिकाउँछ?
त्यसपछि सिकाएनन्?
छैन हजुर। मेरो दाइ उत्तम दाइ हुनुहुन्छ, उत्तम केसी दाइ, दाइले अलिअलि सिकाउनु भएको छ मलाई।
ए। अँ। अँ।
धरो धर्म कसम।
अब भविष्यमा कलाकारै बन्ने?
भविष्यमा हेरौँ, अब कलाकार बन्नै पर्यो। बुढेसकालमा कहाँ कोदालो खेल्न सक्दैन मैले, अब गाडी चलाउँछु यो ठोत्रो गाडी। के गर्नु मेरो दाइ, के गर्नु हजुर, कहाँ जाउँ त,
हो, थोत्रो गाडी चलाएर बसिरहनु भएको।
बसिरहेको छु हजुर, बाँचिरहेको छु, तरकारी बोक्छु।
ए, घर चाहिँ कहाँ हो रे?
घर चाहिँ धर्मस्थली पुछर, वार्ड नम्बर 7,
धर्मस्थली पुसल,
वार्ड नम्बर 7 चौतारामा चुरी एकादेशको चुरीबुढी
एकादेशको चुरीफुरी सुटिङ हुने ठाउँ।
सुटिङमा पनि ठाउँ म खेलिरहेको छु। एक दुई सानोतिनो रोलमा दाइ, भाग्यले पाए पो ठुलो रोल खेल्नु, के गर्नु।
अँ। भाग्य आफै बनाउनु छ भन्छ नि मान्छेले।
भन त भन्थ्यो दाइ, सबै कुरो हुँदो रहेछ, आफूले लगानी गर्ने सबै ठुल्ठुलो रोलमा खेल्नु। अर्काको भरमा छ्याङ खायो भने छ्याङ खाइदिनुपर्छ, रक्सी भने अरूले हुस्की खान्छ भने मैले छ्याङ खानुपर्छ 10 रुपियाँको। के गर्नु दाइ, कमाइ नभएपछि के गर्नु हजुर।
ए हो र? अरू पेसा चाहिँ?
अरू पेसा त म जग्गा काम यसो गर्छु।
जग्गाको भाउ कति छ त यहाँ?
जग्गा भाउ अब बाटोमा 15, 10, 12, 4, 5 हेरी हेरी दाइ।
यो आवाज चाहिँ सही पहिलेदेखि नै यस्तै हो?
मेरो पहिल्यैदेखि नै यस्तै हो दाइ, के गर्नु। सबैले मलाई हिजडा भन्छ। अब म हेर्दा केटा मान्छे हो दाइ, धरो धर्म बाख्रा पो होस्,
बाख्राको पोइ केटै हो?
केटै हो दाइ, सबै खोलिदिउँ म।
अब के हो, कुरा खोल्ने कि मान्छे खोल्ने?
होइन, तपाईँले जे भन्नु म त्यही खोलिदिन्छु दाइ।
त्यसो नगरौँ,
होइन, म पहिल्यैदेखि हिजडा होइन के, केटै हो, शुद्ध केटा हो दाइ।
आवाज मात्रै यस्तो।
आवाज चाहिँ खोइ के भयो के भयो अरे
ए, कसरी यो सङ्गत कसरी यस्तो भयो त?
सँगै कलाकार क्षेत्रमा यसो हिँडेको यस्तै भयो, के गर्नु हजुर।
हो र?
हजुर
ए, भनेपछि पुसलमा बस्ने, काम गर्ने, रक्सी खाने, त्यस्तो गर्नु भएन नि त।
हजुर हजुर। मायाको डोली चढाइ तिमीलाई लैजाउँला नि, बसाउँला सानो घरमा मै राजा तिमी रानी। अनुहार पऱ्यो हुनु पऱ्यो नि राजा उनलाई, के गर्नु अरे शिव।
ए, अर्को गीत दोहोरी पनि आउँछ नि तपाईँलाई?
आउँछ सालको बाटो हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
ल दोहोरी एउटा गाउनुहोस् त।
अरे शिव नारायण, मेरो दाइले इन्टरभ्यू लिनुभएको मलाई धन्यवाद, खुसी लाग्यो।
अर्को चाहिँ के आउँछ गीत?
अर्को के भन्नु, कसरी हेरौँ खै मन परेको बुढी अर्कैले सिन्दुर हालेको, कसरी हेर कोही मन परेको बुढीलाई अर्कैले सिन्दुर हालेको।
अनि बुढीलाई कि मायालाई?
मायालाई एउटा साईको के दाइ सिकाएको कलाकारहरूले, दरबारमा कलाकारहरूले सिकाएको साईको के दाइ।
अनि किन बुढी भने? अँ, अर्को अलि लामो एउटा गीत गाउनु त।
बदम खाएको लाई ज्वरो सुन्तला छोडाको, बिर्स्यौ कि त रातो सलोडाको। बदम खाएको लाई ज्वरो सुन्तला छोडाको, बिर्स्यौ कि त रातो सलोडाको। तिम्रो पनि लाई बुढा घरैमा कोही छैन, मलाई पनि बोलाऊ है कोही छैन। सरी, अनुहार पऱ्यो भन्नु पऱ्यो नि, मारेको नकचरो।
भनेपछि पुरा दोहोरी सोरी बेलुका दोहोरीतिर पनि जानुहुन्छ कि हो?
कहिले काहीँ दाइ म निर्मयमा जान्छु, बद्री पङ्गिनी शिलाले भएको ठाउँमा।
कुन दोहोरी जानुहुन्छ धेरै जसो? अँ, बद्री पङ्गेनीको गीत आउँदैन?
बद्री पन्नेको त्यही बद्री पन्नेको मलाई त अलिक बिर्सिन्छ।
अँ, कुन आउँछ त ल भन्नु त? शिलाको बद्री पङ्गेनीको गीत,
शिलाले बद्री पङ्गिनीसँग त मैले जुवारी खेलेको
बालुवा चाल्नेहरू भन्ने गीत छ नि उहाँको एउटा।
नै, म अहिले त्यति गएको छैन।
अँ
बद्री पङ्गिनी शिलालेसँग चाहिँ जुवारी खेलेको। फेरि लड्क्यो खर दाजु, फेरि लड्क्यो खर, जलान्छ कर मैले वैयो तिम्रो घर। फेरि लड्क्यो खर दाजु, फेरि लड्क्यो खर, जलान्छ कर मैले वैयो तिम्रै घर। त्यो चाहिँ गएको छ हजुर, निर्माया दोहोरी क्लबमा बद्री पङ्गिनी शिलालेसँग।
हो।
हजुर
अनि अहिले चाहिँ अब अहिलेको चलेको छ नि, सालको पात टपरी हुने नहुने सल्लाइको भन्ने खुब चलेको गीत छ नि, त्यो आउँदैन?
चलेको छ, अलिकति बिर्सिन्छ, सम्झिनुपर्छ।
सालको पात टपरी हुने हे बराई नहुने हे बराई नहुने।
अपरी नै ए बराई ए बराई ए बराई, घरमा छैन पुरानो कराई, तिमीलाई भेट्न आउनुपर्छ मन डराई डराई। ए बराई ए बराई, सालको पाता सालको पाता टपरी दुन, मलाई तिमीले सम्झेर नरुन।
ए ए साल
ए बराई ए बराई, घरमा छैन पुरानो कराई, तिमीलाई भेट्न आउनु छ मन डराई।
तिमीलाई भेट्नु।
नारायण हरिहरि।
ए नारायण हरि, दामी छ त। यस्तो गीतहरू अर्को नि केही आउँछ?
तर अलिअलि बिस्तारै।
ल भन्नु त अर्को एउटा कुनै।
ए बराई ए बराई, घरमा छैन पुरानो कराई, तिमीले मलाई बोलायो मन डराई। अन्डा पकाउ कराईमा कराईमा, तिमी नबस है धेरै त डराइमा। अनुहार बनाउनु पर्यो नि मारे मुर्दा खालि बोलाइरहन्छ। म त के गरौँ के गरौँ, अँ बोलाइरहन्छ मुर्दाले।
बोलाइरहन्छ? ए हो, बोलाइरहने मान्छे उहीँ हो कि?
उहाँ हो मेरो हुनेवाला रन्डो।
ए हो, ए हो के हो?
जाउँ न त जाउँ, उता छ नि त बारीतिर यसो ठाउँ फेभरेट ठाउँमा छ, बस्नु,
त्यहाँ अनि
बारीमा काम गर्न जानु पर्यो?
काम गर्न जानु पर्यो, बस्नु पर्यो।
मेरो बाउले देख्यो भने मुर्दा छ्वाट्ट काट्ला नि।
अँ।
त्यहाँ बोलाउनु हुँदैन कि, फोनमा कुरा गरौँ, फोनमा हेलो भनेर म्यासेज पठाउनु। रन्डो डाइरेक्ट बोलाउँदाखेरि मेरो बाउले सुन्यो भने के गर्छ, अनि खुकुरीको धार खान्छ, ठिक्क हुन्छ। अनि मलाई त माया लाग्छ, ठिकै छ। अनि फोनमा म्यासेज पठाउन यति ठाउँमा भेट्न आऊ भनेर रन्डो।
सही भन्नुभयो।
अनि अर्को एउटा गीत कुनै राम्रो गाउनुहोस् त।
झिमझिमी सितारा लोग्ने छ विदेशमा कठाइ बिचरा, मेरो पानी घरैमा कोही छैन, बोलाउ काले मेरो नि कोही छैन। झिमझिमी सितारा झिमझिमी सितारा लोग्ने छ जड्या कठाइ बिचरा, झिमझिमी सितारा लोग्ने छ जड्या कठाइ बिचरा। के गरौँ के गरौँ, अनुहार पऱ्यो हुनु पऱ्यो, नक्क छोरो झाड खाएर आउँछ, जहिले पनि कुट्छ, न चामल ल्याउँछ न तरकारी ल्याउँछ। नारायण शिव बेकार होस्, कस्तो पोइ पर्यो, न आफै गएको भन्ने न बाउले दिएको भन्ने रन्डो। अरे शिव नारायण।
ठिक छ है, रमाइलो छ।
रमाइलो छ अझसम्म त। एउटा ढुङ्ग्रो खाएर आज बुढोको चिनो हो कि कसको चिनो हो यो, के गर्नु, पिर पर्छ हजुर, के गर्नु, कसले देखाउँछ मनको पिर कि यति छ मेरो चिनो।
ए ल खानुहोस् न, खानुहोस्।
जिन्दगी बाँच्नु केही छैन, अब सम्पत्ति चाहिँदैन, रन्डो बुढो पऱ्यो, के गर्नु हजुर।
बिहा गरेको छैन?
बिहा गरे पनि नगरे पनि कसलाई के भन्ने, आफ्नो मर्का कसले बुझ्छ र। मनु भटभट मन्नु रहिरहेछ, कसले ढुङ्ग्रो खाइरहेछ र ढुङ्ग्रो छ्याङ खान्छु, 10 रुपियाँ छ्याङ खान्छु, भक्कु सुत्छु म कहाँ जाने कहाँ जाने, के गर्नु हजुर।
ए आसलालजी हुनुहुन्छ, उहाँले धेरै राम्रो अभिनय गर्नुभयो। अब यहाँ अहिले हामीले उहाँको एकदम तेस्रो लिङ्गीको अभिनय पनि मजाले गर्नुभयो, त्यही सुरुमा चाहिँ गीत पनि गाउनुभयो, दामी गर्नुहुँदो रहेछ। ल तपाईँको कलाको यो अभिनय यात्रा फेरि फेरि पनि भइरहोस्, गरिरहोस्, चलिरहोस्, नेपाली दर्शकहरूले हेर्न पाउन्। आसलालजीलाई धेरै धेरै बधाई दिँदै म आजको लागि आसलालसँगको यो छोटो कुराकानी यहीँ टुङ्ग्याउँछु। चुइँ चुइँ पारेर अनलाइन टेलिभिजनलाई हेरिरहनुहोला, यसलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्त नमस्कार, गुड बाई। म कलाकार उत्तम केसी चुइँ चुइँ पारेरको तर्फबाट।
धन्यवाद। वाह।